यातायात व्यवस्थापन एवं सेवा प्रवाहमा सहजीकरण गर्न सङ्घ, प्रदेश र स्थानीय तह सम्मिलित विषयगत समिति बैठकले आगामी साउन 1 गतेदेखि सबै प्रदेशले सवारी चालक अनुमति पत्र छपाई प्रारम्भ गर्ने निर्णय गरेको छ। हाल छपाई गर्न बाँकी करिब 20 लाख सवारी चालक अनुमति पत्र भने यातायात व्यवस्था विभागले नै छाप्नेछ। नयाँका हकमा भने प्रदेशले साउन 1 गतेदेखि छपाई गर्ने गरी मिति तोकेको हो। सवारी चालक अनुमति पत्रमा एकरूपता ल्याउन यातायात व्यवस्था विभागले तयार गरेको ढाँचामा प्रदेशले काम गर्नुपर्नेछ।
हामीले श्रावण 1 गतेदेखि चाहिँ अब कम्प्लिटली प्रदेशले यो ड्राइभिङ लाइसेन्सको जिम्मा लिउँ भन्ने ढङ्गले बुझेर मन्त्रीजीहरू, सचिवजीहरू जानु हुनेछ भन्ने मैले विश्वास गरेको छु।
साथै प्रदेशका यातायात मन्त्री सम्मिलित बैठकले राइड सेयरिङलाई व्यवस्थित गर्न र प्रदेशबीच नीतिगत समन्वय गरी एकरूपता गर्न प्रदेश सरकारको सहभागितामा सङ्घीय सरकारले नीतिगत व्यवस्था गर्ने र सम्बन्धित प्रदेशले लागू गर्ने निर्णय समेत गरेको छ। त्यस्तै यातायात क्षेत्रमा आगामी चैत मसान्तभित्र सबै प्रदेशबाट विद्युतीय भुक्तानी प्रणाली सुरु गर्ने निर्णय पनि गरेको छ।
सवारी साधनहरूको दर्ता र नामसारी गर्दा अनिवार्य रूपमा इम्बोस नम्बर प्लेट जडान गर्ने व्यवस्थाका लागि प्रदेश सरकारबाट मातहतका कार्यालयहरूलाई आवश्यक निर्देशन दिने र विभागले आवश्यक जनशक्ति लगायतका प्राविधिक पक्षको व्यवस्थापन गर्ने।
बैठकले सबै प्रदेशका यातायात मन्त्रालयलाई यातायात व्यवस्था विभागको सर्भरमा पहुँच दिने, सार्वजनिक र सरकारी गाडीमा जीपीएस जडान शीघ्र कार्यान्वयनमा ल्याउने तथा प्रत्येक महिना प्रत्येक प्रदेशले 3000 सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गर्ने पनि निर्णय भएको छ। बैठकले महत्त्वपूर्ण निर्णय गरे पनि कार्यान्वयनमा आउन चुनौती छ। प्रदेश मन्त्रीहरूले नै सङ्घ सरकारले प्रदेशलाई अधिकार नदिएको आरोप लगाउन छाडेका छैनन्।
विभागले राख्नुपर्ने नेसनल डाटा लगायत के चिज हुन् ठ्याङ्ग्रङ्गै हो, बाँकी ल सिधा भनिदिनु पर्यो क्या। अहिले पनि भनौँ न।
अनलाइन भुक्तानी भनेको सुशासनको एउटा महत्त्वपूर्ण पार्ट। त्यसले गर्दाखेरि यस्ता चिजहरू लागू गर्न पनि फेरि कहाँ सफ्टवेयर सङ्घ सरकारले यसो गरेन उसो गरेन, आफ्नो सरकारले के उचित हुन्छ? हाम्रै देशका विद्यार्थीहरूले विदेशका सफ्टवेयर बनाएर बेचिरहेछन्। हाम्रो एउटा सफ्टवेयर बनाएर आफूले आफूलाई सुरक्षित गर्ने कुरामा किन ध्यान दिइरहेको छैनौँ भन्ने।
त्यसो त विषयगत समितिको अघिल्लो बैठककै निर्णय कार्यान्वयन भएको छैन। 2080 साउनमा धुलीखेलमा भएको बैठकले 11 बुँदे घोषणापत्र जारी गरेकोमा अन्तर प्रदेश कार्यदल गठन र सवारी भाडादर समायोजन बाहेकका निर्णय कार्यान्वयन हुन सकेका छैनन्। त्यसबेलै निर्णय भएको अनलाइन भुक्तानी पोखरा बाहेकले सञ्चालनमा ल्याउनै सकेनन्। त्यस्तै 12 लाख सवारी चालक अनुमति पत्र छपाई गर्ने भनिएकोमा 4 लाख मात्रै छपाई भयो। इम्बोस्ड नम्बर प्लेट जडान, पुराना सवारी साधनको लगतकट्टा, राइड सेयरिङ नियमनका लागि कानुन निर्माण तथा बेरोजु फच्यौट लगायतको प्रगति नगण्य छ। अहिले पनि विषयगत समिति बैठकले गरेको निर्णय कार्यान्वयन हुनेमा विश्वस्त भइहाल्ने अवस्था छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ विकास आचार्य, काठमाडौँ।